प्रेस सेन्टर नेपाल चितवन शाखाद्वारा भरतपुर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले मिति मात्रै तोक्न बाँकी राखी सबै तयारी सुरु गरिसकेको दावी गर्नुभयो। उहाँले आयोगलाई निर्वाचनको लागि तयार रहन भन्नु नै मिति तोके बराबर भएको भन्दै मधेश केन्द्रित दलसँग सहमति गरेर केही दिनमै निर्वाचनको मिति घोषणा हुने बताउनुभयो।
वैशाख जेठभित्रै निर्वाचन गरिसक्नुपर्छ भनेपछि मिति तोके बराबर नै छ। यो कुरा कि मधेसी मोर्चा र अरूलाई पनि सामेल गरेर चुनाव गराउनु छ, त्यसको निम्ति मात्रै टेक्निकल्ली त्यो गते नभनिएको हो। तपाईहरुले र सबै नेपाली जनताले बुझिसकेको कुरा छ कि चुनाव चाहिँ एउटा निश्चित मितिमा वैशाख जेठभित्रै हुन्छ।
प्रधानमन्त्री दाहालले स्थानीय तह पुनर्संरचना सम्बन्धी आयोगको प्रतिवेदनमा देखिएको समस्या समाधान हुने बताउनुभयो। उहाँले आयोगले बुझाएको प्रतिवेदनका लागि मन्त्री परिषदले 15 दिनको अल्टिमेटम दिई कार्यदल गठन गरेको पनि बताउनुभयो।
स्थानीय तहको कार्यदलको रिपोर्टलाई हामीले 15 दिन समय दिइएको छ, त्यसै अनुसार 2 हप्ता सदन स्थगित गरिएको हो।
प्रधानमन्त्री दाहालले प्रतिपक्ष दल एमाले अनेक खालका भ्रम सिर्जना गर्ने अभिव्यक्ति दिनुको सट्टा सरकारलाई सहयोग गर्नुपर्ने बताउनुभयो।